अन्तत साथीहरू, भूपेन्द्रले भुन्टीलाई गरेको अन्याय र अत्याचारको फल यति बेला भने भूपेन्द्रले भोगिरहेका छन्। हो साथीहरू, भूपेन्द्र भने अहिले अस्पतालमा छन्। हो साथीहरू, यति बेला भने साथीहरू भुन्टीले आफ्नो सारा रगत दिएर भूपेन्द्रलाई बचाउन त सफल भएकी छन् भने उता अब भूपेन्द्रले भुन्टीलाई पहिला जस्तो माया गर्छन् कि गर्दैनन् भनेर सारा भुन्टीका फ्यानहरू, भूपेन्द्रका फ्यानहरूले यो आलोचना गरिरहेका छन्। साथीहरू, तपाईहरुलाई के लाग्छ त? अब भुन्टीले आफ्नो श्रीमानलाई बचाउनको लागि रगत दिएकै भरमा अब भूपेन्द्रले भुन्टीलाई माफ गरेर पहिलाको जस्तै माया गर्छन् होला त साथीहरू? आउनुस् आज हामी भुन्टी सिरियलको बारेमा छोटो मिठो चर्चा परिचर्चा गर्नेछौँ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर बेल आइकनलाई अन गर्न नभुल्नुहोला है त। हामीहरूले सधैँभरि यस्तै नयाँ नयाँ नेपाली सिरियलका रिभ्यू भिडियोहरू तपाईहरुको माझमा ल्याउने प्रयास गर्नेछौँ साथीहरू। अब लागौँ आजको विषयवस्तुतिर साथीहरू। हो दर्शकवृन्दहरू, भूपेन्द्रले भुन्टीलाई अति नै धेरै अन्याय र अत्याचार गरेका थिए। भूपेन्द्रले भुन्टीलाई घरबाट निकालेर डिभोर्स दिने समेत भनेका थिए। दर्शकवृन्दहरू,
भुन्टीलाई जति नै अन्याय अत्याचार गरे पनि बिचारा भुन्टीले भने भूपेन्द्रलाई बेहोस हालतमा देखेपछि अस्पताल लगिन्। भूपेन्द्रले गरेको अन्याय अत्याचार सबै भुलेर उनले अस्पताल लगेर भूपेन्द्रलाई उपचार गरिन्। भुन्टीको दाई टोकलेले त यो पापीलाई नलगम बहिनी अस्पताल यहीँ छोडिदिम भनेका थिए, तर भुन्टीले भने मानिनन्। भुन्टीले अस्पताल लगेर आफ्नै रगत दिएर भूपेन्द्रलाई यति बेला बचाउन सफल भएको छिन्। भूपेन्द्रको होस भने यति बेला आइसकेको छ। भूपेन्द्रको भुन्टी जस्तो माया गर्ने श्रीमती हुँदा हुँदै पनि अर्को नयाँ गर्लफ्रेन्डको चक्करमा यति बेला यस्तो हालत भएको छ। भूपेन्द्रको गर्लफ्रेन्डको बुवाले गुन्डा लगाएर भूपेन्द्रलाई कुटेर नालीमा फालिदिएका थिए। त्यसपछि भने भूपेन्द्र बेहोस हालतमा नालामा परेका थिए। भूपेन्द्रलाई भुन्टीले जसोतसो गरेर अस्पताल लगेर बचाइसकेको छिन्। भुन्टीले यति राम्रो व्यवहार देखाएको छिन्।
र यति राम्रो काम गर्ने भुन्टीलाई मनैदेखि सम्मान छ साथीहरू। अब त भूपेन्द्रको पनि होस आइसकेको छ र साथीहरू, अब के भूपेन्द्रले भुन्टीलाई माफ गर्लान् त? भूपेन्द्रले भुन्टीलाई माफ मागेपछि भुन्टीले पनि के सजिलैसँग माफ गर्लिन् त भूपेन्द्रलाई? पक्कै पनि सजिलैसँग माफ गर्छिन् होला। अब के भूपेन्द्र र भुन्टी मिलेर बस्छन् होला त साथीहरू? अब भूपेन्द्र र भुन्टीको माया पिरती पहिलाको जस्तै हुन्छ होला त साथीहरू? तपाईहरुलाई के लाग्छ त साथीहरू? कृपया कमेन्ट गर्नु होला है त। साथीहरू, आजको लागि यति नै। आउनेछु अर्को नयाँ रिभ्यू भिडियो लिएर, तब तकको लागि बाबाई भन्न चाहन्छु साथीहरू।